10 वर्ष सशस्त्र युद्ध हुँदै 2063 सालमा राज्यसँग शान्ति सम्झौता गरी शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको माओवादी केन्द्र पहिलो दल बन्नेदेखि पटक पटक विभाजनसम्मका घटनाक्रमबाट गुज्रिँदै आएको छ। पार्टीभित्रको अन्तरसङ्घर्षले मोहन वैद्यदेखि बाबुराम भट्टराईसम्म बाहिरिसकेका छन्। पछिल्लो पटक एमालेसँगको एकीकरण र विभाजनपछि माओवादीले अहिले 9 घटकसँग एकता गर्दैछ। तर यस पटक पनि सिङ्गो पार्टी भने एकता प्रक्रियामा नजाने भएको छ। माओवादीका प्रभावशाली नेता जनार्दन शर्मा, राम कार्की लगायतका केही नेताहरू फेरि बाहिरिएका छन्। 3 दशकभन्दा लामो समयदेखि पुष्पकमल दाहालकै नेतृत्वमा रहेको माओवादी केन्द्रले बीचबीचमा छुटेर गएकाहरूसँग एकता गर्ने र छुट्ने प्रक्रिया निरन्तर नै देखिन्छ। यसपटकको एकीकरणलाई जेनजी सहितका युवा पुस्तालाई सामेल गर्ने तथा नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट एकीकरण र पुनर्गठनका लागि यो प्रक्रिया अगाडि बढाइएको बताइएको छ।
सामाजिक न्याय सहितको समृद्धि र समाजवादको आधार पक्षमा आउँछन् र रणनीतिक रूपमा समाजवादको पक्षमा आउँछन्, ती सबैलाई पनि हामीले नेपालको कम्युनिस्ट वामपन्थी आन्दोलनको एउटै केन्द्रमा सामेल गर्ने उद्देश्यका साथ अहिलेको एकीकरण त्यसको निम्ति कोसे ढुङ्गाको रूपमा, प्रस्थान बिन्दुको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। पहिलो, हाम्रो एकतालाई त्यस रूपमा बुझ्न जरुरी छ। दोस्रो, हाम्रो एकता, हामी एकताको निम्ति एकता, केही मान्छे थुपार्नको निम्ति एकता गर्दै छैनौँ। हाम्रो एकता हाम्रो रणनीतिक लक्ष्यलाई, हाम्रो आदर्शलाई केन्द्रबिन्दुमा राखेर विचार, सिद्धान्त, राजनीति, विधि, पद्धति, संस्थागतता, सामूहिकता, सर्वहारा प्रगतिशील संस्कृति र जनमुखिता, वर्गमुखिता, यो कुरालाई केन्द्रबिन्दुमा राखेर यसको निम्ति पार्टीलाई, सिङ्गो पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण सहित अगाडि बढाउनका निम्ति हामीले यो एकता गर्दैछौँ।
नेपाली कम्युनिस्ट पार्टीभित्र फुट र विभाजनको विषय सामान्य जस्तै बनेको छ। पछिल्लो पटक माओवादी केन्द्र र एमाले बीच भएको एकीकरणले जनमत प्राप्त गरे पनि अदालतको फैसलालाई देखाएर अगाडि बढ्न सकेन। अहिले एकीकरण गर्दै गर्दा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू सिँगै आउने परिस्थिति बनेन। यस्तो अवस्थामा एकता गर्दै गरेका उनीहरूले आफूहरू गम्भीर रूपमा आधार तयार गरेकाले त्यो परिस्थिति अब नआउने दावी गर्छन्।
धेरै पाटा पक्षमा हामीले छलफल गरेका छौँ र यो दिगो हुन्छ र यसले हामीलाई विश्वास के छ भने राष्ट्र अहिले अभूतपूर्व सङ्कटमा छ। मैले भनिरहनु पर्दैन कि फेरि दोहोऱ्याउनु पर्दाखेरि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, आत्मनिर्भरता, अझ मुख्य गरी हाम्रो राष्ट्रिय आत्मनिर्णयको अधिकार चाहिँ हनन हुने दिशातिर जाँदैछ र यो परिस्थितिमा चाहिँ एउटा भयानक सङ्कटमा हामी छौँ। तर यो सङ्कटको बिचमा महान सम्भावना नै छ।
एकीकरणको निर्णयलाई अनुमोदन गरेको माओवादी केन्द्रको अन्तिम बैठकमा दाहालले भने देशको विषम परिस्थितिले यो कदम चाल्नु पर्यो। उनले एकीकरणको प्रक्रियामा थप अगाडि बढ्ने आश्वासन समेत दिएका थिए।
सबै ध्रुवीकरण चाहिँ यतिमै सीमित हुँदैनन्, अझै बढ्नेवाला छ। अझै विभिन्न एमाले भित्र पनि होला, अर्को वाम पार्टीहरू पनि छन्। यसको चाहिँ ध्रुवीकरणको अभ्यास सुरुवात गर्छ भन्ने कुरा।
बुधबार घोषणा हुने एकताका लागि त्यसमा सामेल हुने पक्षले हस्ताक्षर गरिसकेका छन् भने तयारी पनि अन्तिम चरणमा पुगेको छ। अहिले एकीकरण घोषणा गर्ने र निर्वाचनमा जाने तथा 6 महिनाभित्र महाधिवेशन गर्दै बाँकी काम टुङ्गाउने भन्ने उनीहरूको तयारी देखिन्छ। तर जति नै छलफल गरिएको भनिए पनि साङ्गठनिक ढाँचा लगायतका विषयमा भने उनीहरूले पर्याप्त तयारी गरेको देखिँदैन, जसले गर्दा वैचारिक रूपमा आउन सक्ने भिन्नता र नेता व्यवस्थापन लगायतको विवाद सुरुकै दिनदेखि उत्पन्न हुन सक्ने जोखिम पनि उत्तिकै छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक आचार्य।